कुटनीतिमा लगानी चाहिँ हामीले यो चाहिँ एक्स्ट्रा थप हो, बढ्ता पैसा लगानी हो भन्छौँ। कुटनीतिको लगानी वास्तवमा नेसनल इन्ट्रेस्टमा लगानी। अघि नै मैले भने 20-22 खरब चाहिँ नि बाहिर स्रोतबाट आइरहेको छ, त्यो स्रोतहरूलाई कसरी बढाउने, राष्ट्रिय हितको कसरी प्रवर्धन गर्ने भन्नको लागि त्यो कुटनीतिमा चाहिँ हामीले लगानी नगरिकन प्रतिफल आउँदैन। हेर्नुहोस् है, तपाईँले कार्यक्रम गर्दा पनि लगानी नगरी प्रतिफल आउँदैन। पशुपतिमा चाहिँ नि सहयोगपछि भन्नुहुन्छ नि, हिजो आज भन्नु हुँदैन अर्को शब्द, बस्नेले पनि पहिले एउटा रुमाल बिछ्याएर त्यहाँनिर आफ्नो पैसा खल्तीबाट राखेर अनि त्यहाँबाट सुरु गर्छ क्या, उसले अर्कोले ए त्यहाँ दिनुपर्ने रहेछ भन्ने हुन्छ होइन। लगानी भनौँ न, सहयोगपक्षले पनि एउटा चाहिँ रुमाल आफ्नो लगानी खल्तीबाट गर्छ पहिले भने त तपाईँले कार्यक्रम बिना लगानी हुँदैन। त्यस कारणले यो लगानी भनेको इकोनोमिकली सिग्निफिकेन्ट कन्ट्रीमा प्रोग्राममा मिसन खोल्दा त्यसरी कहाँबाट रिसोर्सहरू आउँछ त्यो अनुसार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई भन्छौँ। र त्यो धेरै अन्डर रिप्रेजेन्टेड, अन्डर स्टाफ र एकदम चाहिँ हामी भनौँ न 193 देश युएनमा मेम्बर छ, 184 देशसँग डिप्लोमेटिक रिलेसन छ, तर हामी त्यो 30 देश, 22, 32 देश, 31 देशभन्दा छैनौँ। मिसन त 40वटा होला भने हामी त छैनौँ, त अन्डर रिप्रेजेन्टेड छौँ नि। हामी बराबरका कति देशहरू बङ्गलादेश, श्रीलङ्काको त 80-90 80-90 राजदूतावासहरू छ। त्यस कारणले त्यो चिज बढाउनुपर्छ भनेको चाहिँ धेरै वर्षदेखि हो। बल्ल बल्ल त्यसलाई अहिले अलिकति अलि सङ्ख्या बढेर चाहिँ अघिल्लो सरकारको टाइममा चाहिँ बढेको थियो, अहिले त्यसलाई बढी भयो जथाभावी अन्दाज थपियो भन्ने कुरोको दृष्टिकोण आइरहेको छ क्या। त्यसमा पनि त्यो राम्रो बुझाइ छैन मेरो विचारमा, किनभने हाम्रो देश जस्तो देशको चाहिँ नि जसको चाहिँ अरू चाहिँ नि शक्तिहरू कम छ, त्यो कुटनीतिक शक्ति चाहिँ बढाउनुपर्छ, अघि मैले सुरुमा भने नि। त्यस कारणले त्यो हिसाबले कुटनीतिक शक्तिको हिसाबले चाहिँ हामी अझै न्यून छौँ र भएको शक्तिलाई पनि आफ्नो वेट भन्छ नि, तपाईँको फेदर वेट छ भने फेदर वेट, हेभी वेट छ भने हेभी वेटलाई ढाल्छ। बक्सिङ अथवा मार्सल आर्ट खेल्नु हो भने लाइट वेटले लाइट वेट लड्छ, बराबरको वेट पञ्च गर्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ आफ्नो आफ्नो क्षमता अनुसारको वेट। हामीभन्दा कमजोर देशहरूले पनि धेरै खतरा कुटनीति गरेको देश उदाहरणहरू छ, तर कुटनीति कमजोरै सबै खत्तम भएको होइन। तर त्यो कुटनीति के छ भने त्यो क्षमतालाई बनाउनुपर्छ, इन्स्टिट्युसनलाई बनाउनुपर्छ र यसलाई चाहिँ स्ट्रेन्थन गर्नुपर्छ। र यो कुटनीतिक क्षमता निर्माण नगरिकन चाहिँ हाम्रो राष्ट्रिय चाहिँ सम्वर्धन हुन सक्दैन भन्ने कुराको चाहिँ बुझाउन चाहिँ हामीले धेरै नेतृत्वलाई सकेका छैनौँ। अलिअलि कोही अलिक बलियो आएको बेला गर्नु पनि भएको छ, अहिले पछिल्लो सरकारले त्यो गरेको थियो। अब त्यसलाई चाहिँ बढी भयो रिभ्यू गर्ने, घटाउने, धेरै पद जथाभावी थप्यो, मिसन जथाभावी खोल्यो भन्ने टाइपले हेरेको देख्छु क्या मैले अहिले पछाडिको कुराहरू आउँदाखेरि।